गाइस, हामी चाहिँ मौरी पालन गर्दै गर्नुभएको हाम्रो दाजु हुनुहुन्छ यहाँ। मौरी पालन अति नै राम्रो तरिकाले, व्यवस्थित तरिकाले मौरी पालन गर्नुभएको छ। र यहाँ हामीले प्रशस्त मात्रामा माउरीहरूलाई हामी देख्न सक्छौँ। यहाँ दुईजना दाईहरू हुनुहुन्छ। ल हेर्नुहोस्, प्रशस्त मात्रामा माउरीहरू छ होइन। यहाँ चाहिँ स्पेसली माउरीहरू हामीले देख्न सक्छौँ। नेपालमा मौरी पालनको खेती कतिको राम्रो हुन्छ त्यो तपाईँहरूलाई थाहै होला। ल है, मौरी पालन निकै राम्रो। दाइ अलि त आउनु पऱ्यो, मलाई त अलिकति डर लाग्यो।
यता हुन्छ, ठिक छ, आउनु न।
त्यहाँसम्म आउन पनि अलिकति डरै लाग्नु। ल हेर्नुहोस्, कति लगभग कतिवटा छ माउरीको बक्स यहाँ तपाईँहरूको?
हजुर, यहाँ लगभग 120 होला।
हजुर, अलि त आउनु पऱ्यो दाइ, मलाई अलिकति डर लाग्यो।
आउनु सर,
तर माउरी चाहिँ जस मौरी पालन यहाँ यति राम्रो, यो मौरी पालन चराउन ल्याएको जस्तो छ यहाँहरूले। त्यो के हो त हो यो टोपी?
यो टोपी तपाईँलाई
यो टोपी हो सर, हजुरको लागि टोपी दिन लागेको छु मैले सर।
ए
यो टोपी लगाउनुहोस्, आनन्दसँग यसो एपेरीमा घुम्नुहोस्।
हजुर,
हुन्छ
ल हेर्नु है, म पनि टोपी लगाउँदैछु है, टक्क यसरी।
ल ल, एपेरीमा घुम्नु के भनेछ, यसो घुम्नु।
ल दाइ, हाम्रो यो छ नि मौरी, लगभग यति धेरै मौरी छ। कति जति छ यहाँ मौरी बक्स?
यहाँ होला सर लगभग 120 घार जति होला, 115 घार।
115 घार छ है। यति धेरै प्रशस्त मात्रामा तपाईँहरूले मौरी पाल्नु भएको छ। अहिले स्पेसली यहाँ केही दिन अघिबाट हामीले चाहिँ यहाँ मौरी देखेका छौँ। यसरी तपाईँहरूले घार ल्याएर राख्नु भएको छ। यो मौरी खास यहाँ ल्याएर तपाईँहरूले यसरी खेतमा राख्नुको मुख्य कारण चाहिँ के होला सर?
सर यो के हो भनेदेखि यसलाई चाहिँ नि चरीचरण हेरिन्छ हामीले।
हजुर।
हामी चाहिँ यसो स्रोतको अध्ययन गर्छौँ र योभन्दा अगाडि हामी नोडियातिर बसिरहेको थियौँ।
हजुर।
अनि अब त्यहाँनिर चरणको स्रोत सिद्धिसकेपछि यतातिर हेर्दाखेरि अलिकति यो रहरेहरू फुलेको, सिमल फुल्न लागेको होइन, सिमल त लगभग अब फुल्न आँटेको भनेपछि यहाँनिर जुन प्राकृतिक स्रोत हुन्छ नि, त्यो प्राकृतिक स्रोतमा चाहिँ ल्याएर मौरी राख्दाखेरि अलिकति सहज हुने र यहाँको खेतीको पनि पोलिनेसन हुने,
हजुर। र फुलको रसहरू पनि लिने है त।
फुलको रसहरू पनि लिने, मौरी पनि सहज तरिकाले बाँच्ने भएको हुनाले
एक किसिमले भन्नुपर्दा चाहिँ मौरी तपाईँहरूले यहाँ चाहिँ केही दिनलाई चराउन ल्याएको जस्तै भयो।
होइन, चराउनै ल्याएको हो, जस्तै होइन सर, चराउनै ल्याएको हो।
कति दिन जति भयो होला?
यो हामीले लगभग ल्याएको त 15-20 दिन जति भयो होला।
15-20 दिन जति भयो है।
हजुर।
तपाईँहरूले अब यो बक्स र मौरी साथै तपाईँहरूले कहिले लैजानुहुन्छ त फेरि यसलाई आफ्नो ठाउँमा?
होइन, अब यहाँनिर सरले अघि सोध्नुभयो, यहाँ त पर्याप्त चरण अलिकति छैन। हुन त यहाँ जङ्गल नजिक भए पनि यहाँ पर्याप्त चरण नदेखेको हुनाले अब
यति धेरै ठाउँ, यति धेरै फुलहरू, यति धेरै अडेलहरूको फुल, हरेक चिजको यस्तो खेतको बिचमा पनि तपाईँले छैन भन्नुभएको छ, म अलिक बुझिनँ।
छैन, छैन सर, यहाँ स्रोत छैन। अब यहाँ यो स्रोत आउनलाई अझै जङ्गली स्रोत आउनलाई चाहिँ अझै अझै धेरै दिन बस्नुपर्ने हुन्छ। अब यहाँ बसेर अलिकति उपयुक्त मलाई लागेन, अलिक धेरै दिन पर्खिनुपर्ने हुन्छ।
ए,
त्यसैले हामी जहाँ स्रोत छ होइन, जहाँ चाहिँ रुदिलो फुलिरहेछ, जहाँ लिची फुलिरहेछन्, जहाँ सिसो फुलिरहेछ होइन, हामी त्यो ठाउँको खोजी गरेर त्यो ठाउँमा चाहिँ हामी पुर्याउँछौँ। र त्यो
अनि तपाईँको चाहिँ यो मौरी आफ्नो आफ्नै बक्समै गएर मात्र बस्छन् कि जता पनि बस्छ?
एकदमै होइन, आफ्नै बक्समा गएर बस्छन्। त्यो एउटा गन्ध हुन्छ, रानीले आफ्नो गन्ध छोडेको हुन्छ र उसले आफ्नो त्यो गन्ध, आमाको गन्ध पहिचान गरेर ऊ आफ्नो घरभित्र आफ्नै बक्समा जान्छ।
आफ्नै बक्समा जान्छ है, अन्त जाँदैन। भनेपछि यति धेरै बक्स लगभग कतिवटा छ?
छ सर, त्यो 115-20 एभरेजमा होला।
115-20 को एभरेजमा भनेपछि आफ्नो आफ्नै बक्समा जान्छ। अनि माउरीले चाहिँ कति टाइम लाग्छ त यो माउरीले चाहिँ रस दिनको लागि?
हजुर, रस दिनको लागि यहाँ पर्याप्त स्रोत हुन्थ्यो भनेदेखि लगभग यो चैतको 20-22 गतेतिर सायद राख्दाखेरि हुन्छ पनि सर, तर अलि हामी टाढाका मान्छे पऱ्यौँ, यहाँ त्यति उत्पादन नहोला होइन।
हजुर, कहाँबाट आउनुभयो अरे सर?
अब यो व्यावसायिक खेती हो होइन।
हजुर हजुर, कहाँबाट आउनुभयो अरे?
हामी पूर्वबाट।
पूर्वबाटै?
हजुर,
ए, भनेपछि यो माउरी तपाईँहरूले पूर्व कुन ठाउँबाट सर?
पूर्व अब भनौँ न उतातिर सर्लाही, रौतहट भनौँ न, त्यतैतिरबाट।
हजुर, ए रौतहटबाट है? ए रौतहटबाट भनेपछि तपाईँहरू उहाँ रौतहटबाट माउरी लिएर आउनुभयो है?
हजुर एकदम हजुर।
भनेपछि माउरीको यो ओरिजिनल, यो त एकदमै ओरिजिनल अर्ग्यानिक रस भन्नु पऱ्यो नि त माउरीको खुदु होइन?
एकदमै 100% छ, यसमा त दुई मात्रै छैन।
अनि यो मानाको हिसाबले तपाईँहरूले सेल गर्नुहुन्छ कि कसरी यसलाई चाहिँ यो माउरीबाट कसरी तपाईँहरूले चाहिँ आय स्रोत कसरी गराउनुहुन्छ त?
होइन, यो आय स्रोत चाहिँ कसरी हुन्छ भनेदेखि सर, अब यहीँ काट्दाखेरि मानाको हिसाब होइन सर, केजीको हिसाबले जान्छ र बाल्टिनको हिसाबले जान्छ। बाल्टिनमा 30 केजी हुन्छ होइन। 30 केजीको अब स्रोत अनुसारको रस चाहिने हामी दिन्छौँ होइन। जस्तै तोरीको स्रोत भयो, जस्तै अब यो अहिले जङ्गली फुल भनौँ न, वाइल्ड हनी भनिन्छ जसलाई, त्यसको स्रोतबाट निक्लेको रसहरू भए, जहाँ जुन चरण क्षेत्रमा जे जुन चिज फुल बढी फुलेको छ त्यसैको स्रोत भनौँ न सर।
अनि यो एउटा बक्समा तपाईँको कम्तीमा पनि कति केजी बन्छ?
स्रोत हुँदाखेरि लगभग 5 देखि 7 केजीसम्म,
7 केजी। कति दिन लाग्ला लगभग?
लगभग महिना दिन सर, महिना दिन गयो एभरेज।
महिना दिन लाग्छ है। भनेपछि एक महिनामा यहाँ यो एउटा बक्समा खुदु चाहिँ बन्छ है?
हजुर बन्छ। 2.5 किलो पनि हुनसक्छ सर, यसले कतिको काम गर्ने होइन, 7 किलो पनि हुनसक्छ, उसैमा भर पर्छ, किनकि हामीले गर्ने होइन, हामीले
हजुर, हजुर। तपाईँहरूलाई फेरि यो खुदु त खाकको खुदु भनेर इन्डियाको मान्छेहरू पनि आएर यहाँ चाहिँ यो ओरिजिनल खुदु भन्दै बेच्दै हिँड्छ, तर त्यहाँ चाहिँ धेरै मिसकट हुन्छ।
हजुर
तर यो तपाईँको त एकदमै यो त
एकदम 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 पहिचान गर्नु होला सर। यो जति हामी कृषक हौँ होइन, हाम्रो हातबाट जति शुद्धता कहीँ पनि पाउनुहुन्न।
हजुर, यो त एकदम प्योर शुद्धता मैले देखिरहेको छु।
हजुर हजुर हजुर,
किन भन्दाखेरि विगत धेरै दिनबाट तपाईँहरूले यहाँ राख्नु भएको छ, यो माउरीहरू चरिरहेको छ, खुदुहरू निकाल्नको लागि बिजी भए जस्तो छ होइन, रसहरू चुस्दै आउँदै आफ्नो आफ्नो घारामा बसिरहेको छ। तपाईँहरूको शुद्ध माउरीको रस हामीले यहाँ पाउनेछ।
एकदम पाउनु
भनेपछि तपाईँहरूलाई लगभग यो माउरी पालनले फाइदा भएको छ त?
दिए फाइदा हुन्छ सर, माउरीले दिए फाइदा हुने हो।
मेहनत पनि गर्नु पर्यो। अनि त्यसपछि तपाईँहरूलाई सरकारले के कस्तो सुविधाहरू, केही त अनुदानहरू छ होला नि,
मेहनत पनि गर्नुपर्छ छ सर। सरकारले दिएको हुन्छ पकेट कार्यक्रम भनेर, जहाँ जहाँ मौरी पालन हुन्छ त्यहाँ पकेट कार्यक्रम भनेर केही न केही दिइरहेको हुन्छ। अब त्यसमा कहिले
तर त्यो दिएको रकम चाहिँ पाउनलाई झट्ट अलिकति टाइम लाग्छ कि क्या हो?
होइन टाइम लाग्छ नि सर। अब अलिकति मान्छेहरू जुटाउनु पऱ्यो, त्यहाँ भित्रका आफ्नै प्रक्रिया हुन्छन्, त्यो प्रक्रियालाई चाहिँ पुरा गर्नु पऱ्यो।
पाउनु चाहिँ भएको छ होइन त?
एकदम पाउँछौँ हामीले, यो घारहरू पाएका छौँ सर। यो
अनि तपाईँको यही माउरी टोटली यही मात्रै छ कि तपाईँको पूर्वमा पनि तपाईँको अझै छ माउरी?
हामीले पत्ता यो होइन सर, कुनै घार छ जुन हाम्रो संस्थाले चाहिँ ऊ गरेको, वितरण गरेको
ए, भनेपछि अझै पनि छ होला नि उहाँ पूर्वमा होइन, तपाईँको मेन ठाउँमा?
छैन सर, यही हो।
यही हो।
अब त्यहाँनिर भएका एक दुई घारको त्यो अर्थविहीन हुन्छ नि त्यहाँ।
ए ल ल, धेरै खुसी लाग्यो दाइ, तपाईँहरू मौरी पालन यति राम्रो माउरी खेती गर्नुभएको छ यो होइन, एकदमै खुसी लाग्यो। सबैले हामीले पनि अब मौरी पालन गर्न चाहनुहुन्छ भने कसरी गर्नुपर्छ र कस्तो तरिकाले गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई देखाएँ। तसर्थ तपाईँहरू पनि यो विधिबाट मौरी पालन गर्न चाहनुहुन्छ भने यहाँ आएर अवश्य पनि एकचोटि अवलोकन गर्न आउनुहोला। बर्दघाट नगरपालिका सूर्यनगरमा छ यहाँ, अवश्य आएर हेरेर अझै केही दिन यहाँहरू हुनुहुन्छ, पूर्वबाट आउनुभएको छ माउरी खेती कसरी गर्ने भनेर है। र रस त खानुपर्छ माउरीको, तर ओरिजिनल मह है, यो मह भनेको ओरिजिनल मह। तपाईँहरू बाहिरबाट यतिकै बाटोमा बेच्न आएको भन्दा यसरी यहाँ सम्बन्धित ठाउँमा एकदमै राम्रो अर्ग्यानिक माउरी खेती गरेको ठाउँमा आएर लिन सक्नुहुनेछ है त।